तर थाहा छ, भोटु यता आउँदैछ नि हेर्नु फेरि।
भोटु कहाँ आउँदैछ?
कोरिया आउँदैछ नि।
अब तिमीलाई भेट्न अनि कोरिया नआएर कहाँ अनि मेरै घर आउँछ त? अब मेरो घर आउँदैन त्यो, अब गइसक्यो त्यो। त्यही भएर चाहिँ तिमी ठ्याक्क लाएर चाहिँ तिमी उयो गर न ठ्याक्क, मैले सुम्पिदिइसकेँ तिमीलाई, बुझ्यौ नि? अब मैले सारा छोडिदिइसकेँ।
तपाईँ त पास्ट हो, तपाईँले सुम्पिनु नसुम्पिनु कुरै छैन।
यो त्यही भने
तपाईँको के हातै छैन, भर्खर त बोल्दैछु, हेर्नु फेरि सुम्पिएको।
त्यही अब म के गर्नु त भाइ, अब के गर्छ, अब म के गरौँ?
खै मलाई के भन्नु, अब तपाईँ खैरिनु पठाउने भने।
म होइन, म रोएर अब डिप्रेसनमा गएर म स्याड भएर बसिदिन्छु, म भएन, म अति भयो मलाई।
होइन, त्यस्तो स्याड नि नहुनु न, अब तपाईँले नि अर्को पार्छ।
अब तँ पनि रक्सी खाएर रो, रक्सी खाएर रो बाटोमा तँ नि।
ओहो, तर यस्तो
भोटो आउँदैन फेरि, आउँछ भनेर त्यसो गर्नु हुँदैन नि।
मैले ल ठिक छ, ठिक छ, ठिक छ केटा हो, ठिक छ। अब के गर्नु त अब केटा हो गाइस है, अब मैले सबै भइसक्यो त अब होइन। ल कङ्ग्रेचुलेसन दुईजनालाई, राम्रोसितले उ गर्नु, अगाडि बढ्नु टक्क लाएर।
Thank you so much.
ओहो, thank you so much, अगाडि नै छ त, पख न भाइ भन्दैछु त।
ए भन्नु न।
हेर, अगाडि नै छ।
होइन, कन्ट्रोलै भएन।
तर उसलाई चाहिँ मैले आजभोलि लास्ट मक्ख खुसी देखिरहेको छु क्या। पहिला त्यस्तो त्यो अलिकति स्याडै, तिम्रो त स्याडै देखिरहेको हुन्थ्यो नि त।
मलाई कसलाई? हजुर।
आजभोलि दुई चार दिन यसो हेरिरहेको छु है।
तर भोटुको माया नै छुट्टै छ, म त के भयो भयो।
आमामामामा, मार्छ मार्छ। अलि ख्याल गरेर गर है, भोटिनेहरू अलिक कडा हुन्छ नि फेरि। यस्तो छ, दुई चार दिन गायब भयो भने त अर्कोसँग गइन्छ, तिमीले फेरि छोडेर नजाने फेरि।
होइन, कहाँ त्यस्तो हुँदैन हाम्रो त।
तिमी फेरि दुई चार दिन त अर्को दुई चारवटा जाला र फेरि तिमी चाहिँ फेरि झुन्डिने कन्डिसनमा चाहिँ नजानु फेरि।
हुँदैन, त्यस्तो हुँदैन।
त्यस्तो चाहिँ हुँदैन नि।
मलाई फुल विश्वास छ। अब त गायब हुने नि कसरी भएको भन्ने हुन्छ नि त।
ए पुरा विश्वास पो छ, पुरा विश्वास चाहिँ नगऱ्यो भने,
होइन, मैले पुरै विश्वास गर्छु।
पुरा विश्वास चाहिँ नगर। म त योसँग मैले यसलाई उनै गरेर बसेँ नि, हामी सँगै बस्यो भने विश्वास चाहिँ लाग्दैन थियो मलाई यसको।
त्यही भएर त टुट्यो नि, विश्वास हुनुपर्छ रिलेसनमा भएपछि। त्यही कारण त हो नि, तपाईँले विश्वासै गर्नुहुन्न होला नि, कसरी भएको सक्नु भन्नु त।
खेमीको मिङ आइसक्यो जाडोको भोटिने मिङ बेबी अहिले एकछिनपछि त्यहाँ उयो गर्छु ल, तिमी रेडी भएर बस्छ त्यहाँ। आज हामी घुम्न जानुपर्छ मिङ, आज हामी उता के अरे
ए भोटुलाई जेलियस हुँदैन सुनाउनु।
पोखरा, पोखरामा गएर स्विमिङ खेल्नुपर्छ ल तिमी र म।
तर थाहा छ, भोटु यता आउँदैछ नि हेर्नु फेरि।
भोटु कहाँ आउँदैछ?
कोरिया आउँदैछ नि।
अब तिमीलाई भेट्न अनि कोरिया नआएर कहाँ अनि मेरै घर आउँछ त? अब मेरो घर आउँदैन त्यो, अब गइसक्यो त्यो।
आउँदैन अब कतै
पोखरा हनीमुन रे बेबी।
जानु न तपाईँ, कस्तो जेलियस हुँदैन हौ उसलाई, नसुनाउनु।
पोखरा म यस्तो गर्छु ल, म यस्तो क्रस फायर बाइकमा चढेर यस्तो पछाडिबाट तिमी च्याप्प समात ल मेरो चेस्टमा, यहाँ गाह्रो हुन्छ नि त, लड्न सक्छ, च्याप्प समात स्वाट स्वाट जान्छु ल। ल।